तपाईँले बुझ्नुपर्छ। हामी यहाँबाट भन्न चाहन्छौँ, आन्दोलनमा गएकै भरमा, केपी ओली मुर्दाबाद भनेकै भरमा, शेरबहादुर देउबा मुर्दाबाद भनेकै भरमा, प्रचण्डे चोर देश छोड यस्तै यस्तै नारा लगाएकै भरमा, भ्रष्टाचारका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा सडकमा नारा लगाएकै भरमा कुनै पनि साथीहरूलाई धरपकड गरिन्छ भने अहिले धेरै साथीहरूलाई गिरफ्तार गरिएको छ। माइतीघरमा जाने बित्तिकै कर्याप झ्याप पारेर हिरासत लिने कार्य जसरी अहिलेको सरकारले पनि दोहोऱ्याइरहेको छ। म सोध्न चाहन्छु, तत्कालीन गृहमन्त्री रमेश लेखक र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालबीच हामीले के फरक छुट्याउने? फरक के भयो? के हामीले गृहमन्त्री रमेश लेखकलाई फालेर फेरि त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई ल्याउनका लागि हामीले त्यो विद्रोह गरेका थियौँ? त्यसकारण हामी भन्न चाहन्छौँ, 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरियोस्, दोषीलाई कारवाही गरियोस्, हाम्रो त्यसमा आपत्ति छैन। तर आन्दोलन आह्वान गरेकै भरमा, सडकमा नारा लगाएकै भरमा, भ्रष्टाचारका विरुद्धमा बोलेकै भरमा, तत्कालीन लोकतन्त्रका तानाशाही अधिनायकवादी चरित्र भएका तानाशाह केपी ओलीका विरुद्धमा सडकमा नारा लगाएकै भरमा हाम्रो बोल्ने अधिकार खै? हामीलाई किन बोल्न दिएन केपी ओलीले? मलाई जति ठिक लाग्छ त्यति बोल, मलाई जे मन लाग्छ, जे मलाई ठिक लाग्छ त्यही लेख, मलाई जे कुरा ठिक लाग्दैन तिमीहरू नलेख भनेर लोकतन्त्रमा पनि सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा हामी सडकमा जाँदा हामीलाई कारवाही गरिन्छ, हामीलाई गिरफ्तार गरिन्छ भने 28 वर्ष मुनिका सबै हटाउने जेल बनाएको छ कि छैन? अहिले एमालेका केही कार्यकर्ताहरू, केही भिजिलान्तेहरूले सबैलाई मुद्दा चलाउने भनेर पोस्टरहरू हामीले देखिरहेका छौँ। चलाउनुहोस्, तर चलाउनुभन्दा अगाडि 28 वर्ष मुनिका जेनजी समूहका सबै हटाउने जेल तिम्रा बाहरू सरकारमा हुँदा बनाएको छ कि छैन? सोध्नु पर्दैन? तिम्रा बाहरू यत्रो 35-36 वर्षसम्म सरकारमा हुँदा, राज्य सत्ता चलाइरहँदा 28 वर्ष मुनिका सबै जेनजीहरू हटाउने जेल बनाएका छन् कि छैनन्? कारागार छन् कि छैनन्? यो कुराको जवाब छ कि छैन तिमीहरूसँग? यदि जेल हाल्ने हो भने हामी सबै तयार छौँ। आन्दोलनमा गएकै भरमा, नारा लगाएकै भरमा, अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा, व्यक्तिका विरुद्धमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा हामीले सडकमा नारा लगाएकै भरमा, आन्दोलन गरेकै भरमा पक्राउ गरिन्छ भने हामी कति वर्ष जेल बस्नुपर्छ, बस्न तयार छौँ। र जहाँसम्म आज एकताको कुरा छ, साथीहरू, 6-7वटा टिम हामी एक ठाउँमा आइपुगेका छौँ। यो 7वटा टिमको एकता पहिलो कुरा के बुझ्नुपर्छ भने हाम्रो जेनजीको आन्दोलन, जेनजीहरूको आन्दोलन 84 सालको निर्वाचनलाई 2 वर्ष अगाडि 82मा ल्याएर निर्वाचन गर्नका लागि थिएन। हाम्रो आन्दोलन एउटा 70 वर्ष कटेको केपी ओलीलाई फालेर फेरि 73 वर्षकी अर्की सुशीला कार्कीलाई ल्याएर राख्नका लागि पनि थिएन। हाम्रो आन्दोलन अहिले पछिल्लो समयमा यो